जनताको लामो सङ्घर्ष र बलिदानबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। यो राजनीतिक उपलब्धिपछि मुलुकले चाहेको आर्थिक विकास हो। हाम्रो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभिष्ट पनि यही हो। केही भएन होइन, धेरै भएको छ, तर देश र जनताका लागि हामीले थुप्रै गर्न बाँकी छ भन्ने अठोटसहित राष्ट्र निर्माणको महायज्ञमा जुट्न म सबैलाई अपिल गर्दछु। युवा जनशक्तिको पलायन मुलुकका लागि ठुलो चिन्ताको विषय हो। यो अवस्थाबाट मुलुकलाई जोगाउन सम्बद्ध हरेक पक्ष गम्भीर बनुन् भन्ने मेरो आग्रह छ। 2046 सालको परिवर्तनपछि गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार जस्ता पूर्वाधार पुगिसकेका छन्। अब स्वदेशमै रोजगारी र आम्दानीको अवसर सिर्जना गरी विदेश पलायन भइरहेको युवा शक्तिलाई रोक्नु पहिलो आवश्यकता हो भन्ने म ठान्दछु। यो पवित्र धर्मस्थलबाट म आज अपिल गर्न चाहन्छु कि सबै नीति निर्माण तहमा रहेका हामी सबैको ध्यान यसको समाधानतर्फ केन्द्रित होस्।
गरिदिनु हुनका लागि आजका प्रमुख आमन्त्रित व्यक्तित्व सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहयोगको लागि म अध्यक्ष र उपस्थित सम्पूर्णलाई अनुरोध गर्दछु।
भनेर यहाँले योग्य व्यक्तिको रूपमा चित्रण पनि गरिदिनु भएको छ। यसका निमित्त पनि यो अभियानको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार र यो समयका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हामीसँग थुप्रै धेरै वक्ताहरू हुनुहुन्छ अहिले पनि, आदरणीय व्यक्तित्वहरू जसले किसुनजीसँग सँगै राजनीति गर्नु।
मानव सभ्यतालाई हामीले आध्यात्मिक मार्गमा ल्याउनु पर्नेछ। मानिसले नरम र तातो लुगा लगाउनु, मिठो र मसिनो खानु मात्रै सुखको प्राप्ति होइन, ह्याप्पिनेसको इन्डिकेटर होइन। त्यसका लागि आत्मसन्तोष चाहिन्छ, मनको शान्ति चाहिन्छ। त्यो हाम्रो दिव्य ज्ञानले दिन सक्छ, दिव्य दर्शनले दिन सक्छ। हाम्रो धर्म र संस्कृतिको सिकाइले, हाम्रो धर्म र संस्कृतिको जुन साधना छ त्यो साधना दिन सक्छ। त्यो कुराको नेतृत्व पनि पुरा नेपालले गर्नुपर्नेछ, विश्वलाई नै त्यतापट्टि आकर्षित गर्नुपर्नेछ। त्यसो हुनासाथै विश्व शान्ति युएनले प्रारम्भ गर्ने, युएनले दिने सन्देश विश्व शान्तिको एउटा औपचारिक माध्यम हुनसक्छ, सन्देश हुनसक्छ भने हामीले दिने शान्तिको सन्देश दर्शनको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले, धर्मको दृष्टिकोणले, आस्थाको दृष्टिकोणले, विश्वासको दृष्टिकोणले महत्त्वपूर्ण हुन सक्छ। नेपालले त्यो बाटो पहिल्याउनु पर्छ, त्यो बाटोमा सारा संसारलाई आकर्षित गर्नुपर्छ। हाम्रा यी धामहरूले यस्तै बाटो देखाउन सकुन्।
उहाँ सामाजिक तथा धार्मिक व्यक्तित्व हुनुहुन्छ, विशाल पञ्च गर्ने दानवीर पनि हुनुहुन्छ। श्री सम्मान ग्रहण।
गत वर्ष चैत्र 4 गते पोखरा महानगरपालिका लगायत पालिकाहरूको सिफारिसमा गण्डकी प्रदेश सरकारले निर्णय गरी सम्माननीय प्रधानमन्त्रीज्यूले पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरेको कुरा यहाँहरू सबैलाई विदितै छ। जनताबाट अनुमोदन भइसकेको र सर्वस्वीकार्य नेपालको पर्यटकीय राजधानी पोखरालाई आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर सबैले स्वीकार गर्दै यसको पर्यटन विकासलाई अगाडि बढाउनु नै हामी सबैको दायित्व हो भन्ने मलाई लाग्दछ। गण्डकी प्रदेशमा रहेका विभिन्न धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं पुरातात्विक महत्त्वका उपजहरूमा रहेका विविधताका कारणले गण्डकी प्रदेश धार्मिक पर्यटनको उच्च सम्भावना भएको क्षेत्र पनि हो। छिमेकी दुई ठुला मुलुकको बीचमा रहेको खुला सिमाना रहेको गण्डकी प्रदेशमा चीन र भारतका धार्मिक पर्यटकहरूलाई आकर्षण गर्न पर्यटन पूर्वाधार विकासमा प्रदेश सरकारले जोड दिँदै आएको छ। पर्यटन पूर्वाधार निर्माण र प्रचार प्रसारका क्रियाकलापहरू सञ्चालन गर्दै पुम्दीकोट तथा पञ्चकोट जस्ता ठुला धार्मिक मानव निर्मित पर्यटकीय उपजहरू एवं जिल्लामा रहेका धार्मिक स्थलहरूको निर्माण, मर्मत सम्भार र स्तर उन्नतिमा प्रदेश सरकारले सीमित स्रोत साधनका बावजुद पनि बजेट विनियोजन गर्दै आइरहेको छ। ग्लोबल संसारमा गण्डकी प्रदेशको धार्मिक पर्यटनबारे सुसूचित गराउने उद्देश्यले यस प्रदेशका अधिकांश जिल्लाको धार्मिक तथा पर्यटकीय क्षेत्र केन्द्रित वृत्तचित्र निर्माण गर्नुका साथै अन्य जिल्लामा रहेका धार्मिक पर्यटकीय स्थलहरूको प्रवर्धनका लागि योजनाहरू बनाई कार्यान्वयन हुँदै आएको छ। चालु आर्थिक वर्षमा 81-82मा पर्यटकीय गन्तव्यको प्रचार प्रसार कार्यक्रम अन्तर्गत पर्यटन व्यवसायमा आबद्ध नाटा गण्डकीसँगको सहकार्यमा पवित्र श्रीकृष्ण गण्डकी नदीको मालढुङ्गादेखि गजेन्द्र मोक्ष क्षेत्रमा पर्ने धार्मिक स्थलको प्रचार प्रसार र प्रवर्धनको कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। ग्रामीण पर्यटन प्रवर्धनका लागि होमस्टेको क्षमता विकास, प्रचार प्रसार र पूर्वाधार विकासका लागि कार्य गरिएको छ। घरबास कार्यक्रमले स्थानीय धार्मिक सांस्कृतिक महत्त्वका सम्पदाहरूको प्रचार प्रसार गर्न र रैथाने कला संस्कृतिको प्रवर्धनमा ठूलो सहयोग पुगेको छ। धार्मिक पर्यटनको विकासका लागि गुम्बा, विहार, जातीय सङ्ग्रहालय एवं योग तथा साधना केन्द्रहरूमा बजेटको व्यवस्थापन हुँदै आइरहेको छ। धार्मिक मेला महोत्सव सञ्चालनका लागि सहयोग गर्नुका साथै प्रदेश सरकारले घोषणा गरेका 110 पर्यटकीय गन्तव्यहरूमा अधिकांश गन्तव्यहरू धार्मिक क्षेत्रसँग सम्बन्धित रहेका छन्। गण्डकी प्रदेशले बनाएका पदमार्गहरूमध्ये केही पदमार्गहरू धार्मिक स्थलसम्म पुग्ने पहुँच मार्गको रूपमा पनि स्थापित भएका छन्। यसैले गण्डकी प्रदेशलाई एउटा धार्मिक पर्यटनको क्षेत्रको रूपमा अगाडि बढाउने लक्ष्यका साथ प्रदेश सरकारले कार्य गरिरहेको कुरा म आज यहाँ स्मरण गराउन चाहन्छु।
भएको विशाल शिव मन्दिरमा मूर्तिसहित तेस्रो महायज्ञमा प्रमुख दानवीरको रूपमा पनि, दानवीर दाताको रूपमा पनि उहाँ हुनुहुन्छ। तसर्थ म सूर्य प्रेम बहुउद्देश्य समाज सेवा ट्रस्टका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूलाई यो सामाजिक सेवा पदको सम्मान ग्रहण गरिदिनु हुनका लागि म गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई यो सम्मान ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। म संस्था उहाँलाई पनि यो सम्मान ग्रहणका लागि अनुरोध गर्दछु। धार्मिक व्यक्तित्व सहित समितिको परिकल्पनाकार सहित उहाँ संस्थापक अध्यक्षको रूपमा रहनु भएको छ।
दाजुभाइहरू, आज विशेष दिन हो। लगभग 7000।
जोरदार ताली बजाइदिनु होला। आज हामी उहाँहरूको ठुलो योगदानका कारणले यहाँ उपस्थित भएका छौँ र सराङकोटको एउटा बेग्लै परिचय फेरि थपिएको छ। आफैमा सराङकोट एउटा प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको ठाउँ, त्यही माथि सराङकोट धाम एउटा पवित्र भूमिमा आजदेखि एउटा नयाँ रौनकता छाइरहेको छ र यसलाई यहाँसम्म पुर्याउनका लागि पोखरा महानगरपालिकाले निकै साथ र सपोर्ट हाम्रो मेयर साहबबाट भइरहेको कुरा यहाँ आयोजकहरूबाट आएको छ। तसर्थ उहाँलाई हामी आज सम्मान गर्न गइरहेका छौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्री प्रसाद पाण्डेज्यूले उहाँलाई सम्मान गर्न गइरहनु भएको छ। राष्ट्रपतिज्यूको गरिमामय उपस्थितिमा हामी जुटिरहेका छौँ। यसै गरी सम्मान ग्रहण गरिदिनु हुनका लागि म यो पञ्चमुखी गणेश मूर्तिसहित सराङकोट धाम निर्माणमा विशेष सहयोग पुर्याउनु हुने रियल इस्टेट प्रालीका अध्यक्ष श्री कालु गुरुङज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुनका लागि म सविनय अनुरोध गर्दछु। कृपया कालु गुरुङज्यू अगाडि स्टेजमा आएर सम्मान ग्रहण गरिदिनुहोला। यसै गरी।
राष्ट्रपतिज्यूलाई नेपालको पर्यटन राजधानी सुन्दर नगरी पोखराको प्रमुख पर्यटकीय गन्तव्य सराङकोटको पवित्र एवं रमणीय भूमिमा सम्पूर्ण पोखरेली जनसमुदायको तर्फबाट म हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। सम्माननीय ज्यूको आगमनले सम्पूर्ण पोखरेली जनसमुदाय उत्साहित भएका छौँ नै, सराङकोटको गरिमा थप उचो भएको आभास गरेको छु। पोखरालाई प्राथमिकतामा राख्नुभई हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। प्राकृतिक, सांस्कृतिक र साहसिक नेचर, कल्चर र एडभेन्चर क्षेत्रको अद्वितीय सङ्गम पोखरालाई गत वर्ष चैत 4 गते नेपालको पर्यटन राजधानी घोषणा गरिएको छ। पोखरेली जनताको सपना, अनवरत प्रयास र अपेक्षा अनुरूप पोखरा र सिङ्गो गण्डकी प्रदेशको पहिचान, प्रतिष्ठा र समृद्धिको अभियानमा विश्वमै शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्याति राजधानी घोषणा भइसकेपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा थप लोकप्रिय हुनुका साथै विकास साझेदारहरूको समेत प्राथमिकतामा परेको छ। आफ्नै विशिष्टता र पहिचान बोकेको पोखरा र यसका आसपासमा सबैजसो स्थानहरू ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छन्। समुद्र सतहदेखि 1600 मिटरको उचाइमा रहेको सराङकोट नेपालको मुख्य बजार क्षेत्र नजिक रहेको प्राकृतिक भ्यू टावर हो। यहाँबाट कुमारी हिमाल, माछापुच्छ्रे, धौलागिरी, लमजुङ हिमाल र सुन्दर अन्नपूर्ण हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। पोखरा बजार, सुन्दर फेवाताल, कास्की जिल्लाको अधिकांश भूभाग, छिमेकी जिल्लाहरू, बिहानीको सूर्योदय र साँझको सूर्यास्त लगायत मनमोहक दृश्यहरूका लागि पनि यो स्थल उत्कृष्ट रहँदै आएको छ। साहसिक पर्यटनका लागि चर्चित प्याराग्लाइडिङ र जिपलाइन फ्लायरका पनि समेत प्रख्यात रहेको सराङकोट ऐतिहासिक कोटका रूपमा ऐतिहासिक कालदेखि नै सामरिक महत्त्वको स्थलका रूपमा परिचित छ। सराङकोट क्षेत्रलाई पवित्र धार्मिक स्थलका रूपमा विकास गर्ने लक्ष्यका साथ पछिल्लो समय यस स्थानमा विशाल शिव मन्दिर, जुन कैलाशेश्वर शिव मन्दिरका हिसाबले हालसम्मको सबैभन्दा ठुलो मन्दिरका रूपमा रहेको छ। नेपालकै पहिलो विशाल पञ्चमुखी गणेश मूर्ति, 108 शिवलिङ्ग, 108 जलधारा, भ्यू टावर, भूमिकालिका मन्दिर, भैरवचण्डी, गणेश मन्दिर, बहुद्देश्य भवन लगायतका महत्त्वपूर्ण संरचनाहरू निर्माण गरिएका छन्। यी धार्मिक संरचनाहरूले सनातन हिन्दू धर्म र संस्कृतिको संरक्षण तथा सम्वर्धन र धार्मिक पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुर्याउने विश्वास लिएको छु। यी संरचनाहरू निर्माणका लागि निरन्तर पहल र प्रयत्न गर्ने सराङकोट धार्मिक एवं पर्यटन विकास समिति यस निर्माण कार्यमा अमूल्य योगदान गर्ने सबैको मुक्त कण्ठले प्रशंसा गर्दछु। पोखरा महानगरपालिकाले यस स्थानको विकास र प्रवर्धनलाई प्राथमिकतामा राखेर आवश्यक समन्वय र सहयोग गरिरहेको र निरन्तर गरिरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। समुन्नत पर्यटकीय पोखरा भन्ने समुन्नत पर्यटकीय पोखरा निर्माण गर्ने दीर्घकालीन सोच र लक्ष्यका साथ पोखरा महानगरपालिका अगाडि बढिरहेको छ। पोखरालाई सबै दृष्टिकोणले सम्पन्न र समृद्ध बनाउने सङ्कल्पसहित हामी सबै जनप्रतिनिधिहरू क्रियाशील छौँ। करिब 20 लाख आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू, करिब आन्तरिक र बाह्य गरी 20 लाख पर्यटकहरू पोखरा भित्र्याउने लक्ष्यका साथ हामीले सन् 2025लाई पोखरा भ्रमण वर्ष घोषणा गरेका छौँ। वर्षभरि पोखरा आउने पर्यटकहरूलाई विभिन्न किसिमका सुविधासहितका प्याकेजहरू सार्वजनिक गरिरहेका छौँ। पोखरा भ्रमण वर्ष 2025का क्रममा पर्यटकीय पूर्वाधारहरू निर्माण गर्ने, अन्तर्राष्ट्रिय बजारमा पोखराको व्यापक प्रचार प्रसार गर्ने, पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण रूपमा पूर्ण क्षमताका आधारमा सञ्चालन गर्ने विशेष अभियानहरूमा हामी पहल गरिरहेका छौँ। संसारभर रहेका गैर आवासीय नेपालीहरूसँग सहकार्य गर्दै पोखरा भ्रमणका लागि अन्तर्राष्ट्रिय समुदायलाई आमन्त्रण गर्ने लगायतका कार्यहरूलाई प्राथमिकताका साथ अगाडि बढाइरहेका छौँ।